एकदम उत्कृष्ट वडा नम्बर 33 जाँदैछौँ। यहाँबाट चाहिँ हाम्रो वडा नम्बर 33 को ग्राभल कच्ची बाटो सुरु हुन्छ। अब यो हाम्रो छिट्टै अब यसमा पनि कालो पत्रे गर्ने योजना रहेको छ। सायद यो वर्षको अन्तिमबाट सुरु हुन्छ होला। यार एकदम रमणीय छ। यतातिर जङ्गलहरू, पहाडहरू, यहाँबाट तपाईँहरू हिमाल देख्न सक्नुहुन्थ्यो। आज चाहिँ अलिकति मौसमले पनि साथ दिइरहेको छैन।
पोखरा महानगरपालिकाको यो पुलमा हामी यो रविन्द्र स्मृतिको पुलमा हामी जान गइरहेका छौँ। यो पुलबाट तपाईँको पोखरा महानगरपालिकाबाट दुईवटा वडामा जोडिने पुल हो त्यो। हजुर, यो वडाको पुलसम्म हामी यो भिडियोमा देखाउन गइरहेका छौँ। हजुर, यो एउटा चाहिँ सानो भ्लग बनाउन गइरहेका छौँ हामी।
यो तपाईँहरू यहाँ एकदमै विकसित छ। यो अहिले वडा नम्बर अहिले हामी 30मा छौँ होइन, 30 होइन, यो 31 हो। वडा नम्बर 31मा छौँ। 31 होइन क्या, 32 हो यार। वडा नम्बर 32मा छौँ। यतातिर बङ्गुर पालन, यतातिर छन्। यो हाम्रो यो भनेको चाहिँ हाम्रो चाहिँ शब्द एकदम सब दहन गर्ने चाहिँ ठाउँ रहेको छ। एकदम यहाँ पनि अहिले विकसित गरेर आएका छन् हाम्रा यहाँका सर समाज, हाम्रा सदुवा पार्टीहरूले। बाटो एकदमै राम्रो छ।
तपाईँहरू देख्न सक्नुहुनेछ यतापट्टिको भागमा तपाईँको ठुलो एकादशीमा कार्यक्रम पनि लाग्ने ठाउँ हो र तपाईँको यो अहिले धेरै वाल गरिसकेको रहेछ। म धेरै समयपछि आएँ यो ठाउँमा। यो पोखरा महानगरपालिकाको दुईवटा वडा जोड्ने नयाँ पुल बन्दैछ यहाँ। हजुरहरूले देख्न सक्नुहुन्छ भिडियोमा। यो सानो पुल हो, यो कच्ची बाटो छ, सानो पुल। यहाँको यो तपाईँको लोड बढी हुने भएको हुनाले, यता बस्ती धेरै भएको हुनाले तपाईँको यो अर्को नयाँ पुल बनाइएको छ। आजलाई भिडियो यतिसम्म। अरू भिडियो अन्य जानकारीको लागि पछि हजुरहरूको लागि उपलब्ध गराइनेछ। यहाँबाट तल्लो पुडी हुँदै माथिल्लो पुडी कोत्रेदेखि लिएर विभिन्न ठाउँमा जाने बाटो यताबाट छ भने यता माथिपट्टि तपाईँको लामगादीमा गएर त्योभन्दा माथि तपाईँको चाहिँ के अरे तपाईँको बाँदरकोटबाट दाहिने लागेपछि बौमारा हुँदै पोखरा भ्यालीतिर जान सकिन्छ।
भण्डारा भण्डारा ल्यारेका भण्डारा।